ल एकछिन मेलोडी तपाईँ चुप लाग्दिनु त होइन। अब किनकि मैले आएर आवाज उठाएको कारण हिजो भर्खर है मैले राजदाईलाई भिडियो पनि पठाइदिएको छु, सुमन दाईलाई फाउन्डर बनाएर भाले सेनाको फाउन्डर हो भनेर चाहिँ हामी मुछेको कारणले चाहिँ सुमन दाईको फोटो झिकेर बुढीको फोटो राखेर त्यो चाहिँ ठुलो पर्दामा राख भनेर जेबीले कुदाएको भिडियो सहित हामीसँग प्रमाण छ कि हाम्रो बस चाहना भनेको चाहिँ हामीलाई आएर सरी नभनोस् होइन, तर यस्तो हो कि भोलिको दिनमा चाहिँ यो झगडा सकिसकेपछि चाहिँ सुमन दाईको फोटो चाहिँ कतै पनि सामाजिक सञ्जालमा तिनीहरूको तर्फबाट झोलेबाट चाहिँ नकुदोस्।
नियो नियो भाइ, नियो, मैले बुझेँ, मैले बुझेँ, नियो भाइ सुन न, नियो भाइ, मैले त्यही कुरा सुन न, मैले हेर पक्षपात गर्दैन, तिमीलाई थाहा छ होइन। मैले के भने पहिला राजदाई र जेबीको यो जुन छ यो कुरालाई यति नै यसलाई अन्त्य गरौँ, त्यस पछाडि जेबी मेलोडी हामी यहीँ हुन्छौँ क्या, तिमीहरूको कुरादेखि भोलि तिमीहरूको पनि अन्त्य गरौँ, म त्यो भन्न खोजेको, दुई पार्टमा गरौँ भनेको के,
ए हुन्छ हुन्छ ल, हुन्छ हुन्छ ल, राजदाई र उनीहरूको कुरा मिल्न दिन्छु होइन, अनि पछि उनीहरूले हाम्रो कुरा मानेन भने भोलिको दिनमा त फेरि म राजदाईको यही ब्रोड, राजदाईलाई यही ब्रोड खोल्न लगाएर म राजदाईले केही बोल्दैन, तर मै आएर तिनीहरूलाई यहीँ ठोक्छु फेरि म।
त्यसपछि तिमीहरूको गर्ने त्यो त अलग हो, त्यो सबै कुरा यहीँ अन्त्य गर्नलाई त्यही भएर हामी यहाँ बसेको के, अन्त्य भयो कि भोलि के भयो भने त हामी फेरि बोलाउँछौँ तिमीहरूले, दाइ यो भन भन्छौ होइन।
हुन्छ हुन्छ, होइन भोलि यस्तो हो, भोलिको दिनमा अझै पनि त्यो हाम्रो कुरा अब राजदाईलाई सरी भनेर हाम्रो कुरालाई चाहिँ इग्नोर गर्यो भने म राजदाईकै ब्रोडमा आएर फेरि तिनीहरूलाई यहीँ ठोकेर बस्छु, म एक महिना ठोक्छु।
सुमनसँग सम्बन्धित सुन न, मेरो कुरा सुन न, मेरो कुरा सुन न, मेरो नियो भाइ सुन न, सुमनसँग भएको सम्बन्धित कुरा पनि आजै अन्त्य गर्ने, राजदाईसँग भएको कुरा पनि आजै अन्त्य गर्ने, यो झगडाको बिउ नलम्ब्याउने, दुई पार्टमा भएर बस्दा कस्तो हुन्छ, मैले त्यही सोधेको कि तिमीहरूलाई।
होइन, त्यो गर्दा राम्रो हो कि कालोको भन्ने पनि ठिकै हो कि।
राम्रो हो, उनीहरू आएर यहाँ भन्छ भने अब एकछिन बोल्ने
उतापट्टिबाट पनि त्यो
जान्न त उनीहरू जान्न त यार, भोलि
माहौल दिउँ न त हामीले उनीहरूलाई
मैले भनेको मेरो
उनीहरूले गर्छ भने नि
एकछिन यस्तो गरौँ न त राज दाई, यसो गरौँ न त।
भनाइ के भन्दाखेरि कसै पनि मान्छेको चरित्र हत्या चाहिँ गर्नु हुँदैन, यो चाहिँ टोटली जो कसैको पनि होइन बन्द गर्नुपर्छ भन्ने कुरा मात्रै हो।
राज दाई, राज दाई यसो गरौँ न त, अहिले तिनीहरूलाई यता लिएर पनि हल्का बोल्ने माहौल दिउँ, अनि के कस्तो कुराहरू गर्छ त्यसपछि भनेको छुट्टै कुरा गरौँ न, भएन?
खै।
राजा बस्नु के। अब आखिर सुमनको परिवारको फोटो उठ्नु पनि नराम्रो, जस्तो तपाईँको उठ्नु नराम्रो, मेरो उठ्नु पनि उयो हो, पीडा सबैलाई एउटै होइन त। त्यही भएर अब दुईटै कुरालाई एकैचोटि उठाउँदा नहोला। अब त्यो कुरा सम्बन्धित केटाहरू पछि आएर त्यो कुरामा तिमीहरूले आफ्नो कुरा राख एकछिनलाई, एकछिन राज दाईको र राज दाईको जेबीको कुरालाई यति नै सकेपछि उनी सटर भएपछि तिमीहरू फेरि को को छ तिमीहरूको माथि आऊ, के के कुरा हो आफ्नो कुरा सबै भाषामा राखेर यहीँ अन्त्य गरौँ, ए भोलिलाई किन राख्नु?
त्यही भनेको, त्यही त।
ओके छ
मान्छे भने गर,
अब
ल, त्यो कुरामा होइन, त्यो कुरामा
मान्दैन भनेपछि
यसो गरौँ न त
हामीले त नाइ भने होइन नि
के भन्नु?
एकछिन, नियो यस्तो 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 गरौँ अहिलेको लागि होइन।
त, ल बोलाउनु न त, बोलाउनु ल, बोलाउनु यहाँ बोलाउनु होइन, सबै झर्दिन्छ यहाँ, ल बोलाउनु तिनीहरूलाई।
के अरे पहिला राज दाईको र यो हाम्रो ड्याडिस गर्ल अनि लगायत जेबीको कुरा चाहिँ यहाँ माथि पहिला गरौँ होइन, अनि त्यसपछि उनीहरूको कुरा सकिसकेपछि अनि हाम्रो कुराहरू गरौँला नि त।
त्यही त, ए भित्ती यता सुन्न भइरहेको त कुरा ल, होइन म यहाँ माथि नै हुन्छु,
यस्तो गरौँ कि होइन,
यस्तो सुन,
म म्युटमा हुन्छु,
यस्तो भन्छु।
होइन नियो तिमी बस,
जेबी र ड्याडिज गर्ल माथि चढोस् बोल ल,
ल
होइन तिमी बस नि
यस्तो गर्छु, यस्तो
ल,
म
माथि नियो, हामी
गर्छु कि म के गर्छु भने
म्युटमा बसिदिन्छु।
झरिदिन्छौँ, सबै झरिदिन्छौँ।
हामी झरिदिन्छौँ, हामी झरिदिन्छौँ।
त्यसपछि त्यहाँदेखि तपाईँहरूलाई पनि तान्छु, अनि तपाईँहरू पनि सुमनको
त्यसको लागि त्यो सुमनको लागि
ओके ओके
कुरा गर्नु होला।
राज दाई पनि बोल्छ नि त भोलि, हामी पनि बोल्छौँ त यार, बोल्छौँ भने
होइन ठिक छ ठिक छ, होइन फेरि है दाइ कालु दाइ, मैले चाहिँ होइन त्यो पुरानो झगडालाई कोट्टाएको
ओके ओके, ल ल ल, यही त्यही गरौँ न।
यो कुरामा हामी पनि बोल्छौँ के हुन्छ सुन्न, यहाँ बर सुरज छ, सुरज सुन न, मेरो भाइ सुन
जस्तो लाग्छ भने हिजो भर्खर होइन, हिजो भर्खर भएको कुरालाई चाहिँ मैले राजदाईलाई भिडियो नि पठाइदिएको छु, प्रमाण पनि पठाइदिएको छु फेरि।
ओके ओके, ल ल ल ल, एकछिन कालु दाइ, यो कुरा
न, सुरज छ, म छु, राजदाई छ, यदि तिम्रो कुरा सरल भएन भने हामी पनि बोल्छौँ भन्यौँ त मैले, तिमीले त मान न।
ल हुन्छ ल हुन्छ, त्यो कुरा मान्छौ त्यसो भए।
यो कुरा नलम्ब्याउँ अहिलेको लागि, झरौँ, उनीहरू आउने माहौल बनाइदिउँ यहाँ हल्का, अनि त्यसपछि उनीहरूको कुरा के अरे उनीहरूको कुरा नियो बस्छ, म्युट बसिदिन्छ, उनीहरू बोल्न दिन्छ, उसले बोल्दैन बिचमा होइन।
होइन हामी झरिदिन्छौँ, नियो चाहिँ बस, नियो चाहिँ बस।
हो कि नै भाउजू? के गर्ने तपाईँ भन्नु त, ए भाउजू छ के भन्छ?
अनि
ए मेरो भाउजू, ए मेरो प्यारे भाउजू, बाहर छ होला।
के भन्नु होइन राज दाइ, त्यही गरौँ न त, अहिले उनीहरूको कुरा के कस्तो रहेछ यहाँ माथि आएर राख्न दिउँ,
राजदाइले बिहा त गर्नु भएको छैन, कहाँ भाउजू हुन्छ र फेरि?
सुन न।
अनि उनीहरू आएर उनीहरूको कुरा तपाईँसँग सर्ट आउट गर्छ, त्यसपछि हाम्रो सुमन दाईको विषयमा
यस्तो हुन्छ कि अब
दाइ त खै
ल्याएको नियोले कुरा उठाउँछ यताबाट।
दाईको कुरा पनि, दाईको कुरा पनि भाइ सुन न, दाईको कुरा पनि
बिहा गर्न
पालै पालो एकैचोटि यो कुरालाई चाहिँ
कति इजिली सुन न, यति सुन न, कति इजिली हुन्छ कि हुन्न त्यो कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यही भएर अब यो कुरा नहुने रहेछ भनेपछि फेरि यहाँनिर अलिकति गाडाङ होला फेरि होइन, त्यो कुराले फेरि अप्ठ्यारो पार्छ दाइ, हो किन भन त?
हजुर
पहिलो पखमा राज दाईहरूको कुरामा गरौँ, त्यसपछि सबै कुराहरू अब सबै साम्य भइसक्यो भने तिमीहरू पनि आऊ, अब राम्रो तरिकाले यो कुरालाई आज अन्त्य गरौँ, तिमीहरू पनि काम सबै काम गर्ने मान्छे विदेशमा हेर होइन र भन त, टेन्सन
यस्तो हो क्या
हो, त्यही गरौँ न त ल।
हुन्छ, काम प्यानिक हुन्छ, यति बुझ न
हामीले पनि प्रश्न राख्न त पाउनुपर्छ नि फेरि, होइन र?
त्यो पाउँछ, पाउँछ, हामीले पाउँछ।
भाइ। हामी कहाँ जान्छौँ त के रात दाइ भोलि आज टिकटक छोडेर भागिहाल्छ, म भागिहाल्छु, सुरज भागिहाल्छ त भन त यार।
त्यो हो। अब यसो गरौँ न त, नियो बस्छ यहाँ माथि होइन,
होइन राजदाईलाई होइन क्या, उनीहरूलाई चाहिँ प्रश्न गर्न
भोलि यो
चिम्से।
पाउनु पर्यो नि।
रात के लाइभ पनि गर्छ त, रात लाइभ खोलिहाल्छ नि त, फेरि कुरा सुरु भइहाल्छ त, त्यो भएन मिलेन भने त एकछिन पर्ख्यौ न, 5 मिनट त पर्ख्यो केटा हो यार।
ल त्यही गरौँ न त कालु दाइले भने जस्तो होइन, हामी एकछिनको लागि झर्दिउँ।
अनि एउटा कुरा भनेको एकजना यहाँ होइन, म नि झरिदिन्छु, तर एकजना बस्न पाउनुपर्छ जसले चाहिँ राजदाईलाई यहाँ सपोर्ट गरेको छ नि, बस्न पाउँछ है उसले चाहिँ।
तिमीले राजालाई सपोर्ट गर्यौ भने राजालाई सपोर्ट, राजालाई तिमीले सपोर्ट गर्यौ, तिमीलाई राजालाई सपोर्ट गर्दैन र भनेको राजाले त्यति स्वार्थी छैन क्या राजा यार, तिमीहरूको सबै बोल्न पाउँछ, पहिला एउटा कुरा सकम, तिमीहरूको कुरा पनि गरम लागे।
त्यही हो।
होइन, यस्तो काललाई सुन्नु न, होइन ठिक छ, हामी झरिदिन्छौँ, नियो चाहिँ माथि बस्छ, त्यही हो।
उनीहरू भागेर हिँड्देला नि त फेरि।
नियो बस्दाखेरि तिनीहरूलाई प्रब्लम हुन्छ भने नआउँदा नि हुन्छ तिनीहरू फेरि।
अँ, एकजना चाहिँ बस्न पाउनुपर्छ,
अब त्यो त तिमीहरू त्यो अब जे के गर्न राधा अलिकति त यो कुरालाई सर्टमा दाइ भन्नु न।
होइन, यस्तो गरौँ न त, पहिला राज दाईको कुरा चाहिँ सर्ट आउट गरिदिउँ।
होइन होइन, नियो भाइ बस्नै पर्छ, नियो भाइ बस्नै पर्छ, अरू सबै हट्दै हो नि, नियो भाइ बस्नुपर्छ।
एकजना त बस्नुपर्छ यहाँनिर।
यस्तो हो कि म अलिकति बोल्छु ल। के भन्दाखेरि अब यहाँ प्रब्लम यहाँ कसरी के भएको छ भन्दाखेरि अब पहिला सुरुमा चाहिँ के गर्छु भने नि यहीँ बस होइन, म अरू सबैलाई एकछिन झारिदिन्छु, तपाईँहरू त मुनि बस्नु, तपाईँलाई तान्छु होइन।
अँ, म पनि झरिदिन्छु बरु।
कुरो के भन्दाखेरि अब ड्याडी गर्ल अहिले जुन यहाँनिर चरित्र हत्या भएको भन्दा जे भयो भने पछाडि उनीहरूले अगाडि गरे, पछाडि त मैले पनि गरेँ नि त, उनीहरूको पनि चरित्र हत्या त भएको छ। किन भन्दाखेरि मैले डिफेन्सको लागि गरेको, यिनीहरूलाई यसो नगरी नहुने रहेछ भन्ने कुरो बाध्यताले, नत्र भने फोटो भिडियो बिगार्ने मान्छेहरूदेखि म एकदम इरिटेटेड मान्छे, इग्नोर गर्ने मान्छे, त्यस्तो व्यक्तिहरूलाई म साथ सपोर्ट दिने मान्छे नै होइन। तर के भन्दाखेरि अब फर्स्टमा चाहिँ म बस्छु होइन, म अनि त्यहाँदेखि ड्याडी गर्ल अनि त्यहाँदेखि त्यो के अरे जेबीको भन्ने हो त्यो उसले त्यो भाइलाई ल्याउनु अनि एकताल कुरा गर्छु। त्यस पछाडि त्यहाँदेखि उनीहरूकोसँग मेरो प्रश्नहरू के के छ म त्यो राख्छु उनीहरूलाई होइन, उनीहरूको पनि राख्न सक्छ।
राज, म भर्खर गएर आएको हो कि यस्तो भनेको कि त बस्ने रे जेबी अनि सुरज दाई बस्नुहुन्छ, कालु दाई अनि नियोलाई पनि राखिदेऊ अनि ड्याडी जिती कल आउनुहुन्छ अनि कमेन्ट चाहिँ अफ गरिदियो, यति भनेको। त्यहाँ त्यही भनेको थियो अनि आउनुहुन्छ अरे, सबै कुरा गर्छ अरे।
बोलाउनु त
ठिकै छ नि त त्यो। अब ऊ आफू आउँदाखेरि आउँदाखेरि कमेन्टमा त्यस्तो हुन्छ भने गरिदिइहाल्छ भने त्यो ठुलो कुरै होइन नि त।
ल मैले सेयर गरेको छु।
मिल्ने कुरामा चाहिँ को चाहिँ फाट्ने भनेको छ र यहाँ?
अँ, पख्नु, म ड्याडी।
भइहाल्यो त त्यो कुरा त, सामान्य कुरा त भइहाल्छ त।
बोलाउ त उनीहरूलाई।
ल म बोलाउँछु।
ल बोलाएर बिउले
बोलाउ त।
जाऊ त बिउ नारद, बिउ जाऊ त नारद मुनि गएर बोलाएर आऊ
बोलाएर लिएर आऊ होइन।
म।
जाऊ।
ल, अब हामी तल झरिदिन्छु कि बिउ माथि बस।
सुगर र समय भाइ समय र त्यो सुगर र दुइटा बस्थ्यो है भाइ, माइन्ड नगर है,
म झरिदिन्छु, म झरिदिन्छु।
ओके ओके,
होइन होइन, म बस्छु, म तल
माइन्ड नगर।
म झरिदिन्छु दाइ,
बस्छु,
अब तिम्रो पनि यहाँ माथि आउने हो होइन?
बुझेर झर्छु। तपाईँहरूको कुरा सर्ट आउट भएपछि फेरि हामी आउँछौँ माथि।
अब उनीहरूको पनि सानो कुरा मान्नुपर्छ। हेर सुन न, दुईतर्फी कुरा मान्नुपर्छ। अब हाम्रो मात्रै भन्न पनि मिल्दैन होइन? हामी आउँछौँ, त्यो वर्ल्डमा आउँछौँ भनिसकेपछि सामान्य कुरा हामीले पनि बुझ्नुपर्छ। तिम्रो कुरा पनि राखौँला, गफ गरौँला, टिकटक अझै छ होइन?
ओके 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 ओके, हुन्छ हुन्छ, हामी झरिदिन्छु, झर्दियो म।
है, त्यसलाई झर्देऊ त।
ओके नियो, तिमी चाहिँ बस ल, म निस्केको।
ल अब उनीहरू तिनजना बोलाउनु त यिनीहरू, हामी दुईजना बोलाउनु त।
कमेन्ट अफ भनेपछि कमेन्ट अफ गर्दैन है,
हजुर, एकछिन तपाईँ शान्त बस्नु न कति।
ब्याड कमेन्ट चाहिँ नलेख्नु होला फेरि।
हजुर, आज व्रत बस्नु होइन?
कसले पाद्दैछ हौ?
भाउजूले होला।
कुन चाहिँले पादै निक्लिने गरिदियो क्या?
खै त आएको तिनीहरू। फुल फाला, फुल फाला हो।
फाल्नु चाहिँ नछोडा होइन, फाल्नु चाहिँ फाला।
फाला फाला फाला, कहाँ फाल्न सकेर हुन्छ? फुल फाला।
टिकटकको यो गिफ्टरहरू लास्टै सोझो छ क्या, सब कालोले अन्डरमा राखेको छ हेर्नु। अघि केही फालेको थिएन, अहिले फुल फाला भन्नु थाल्यो, फाल्नु थाल्यो। अनि यिनीहरू के टिकटकको माफियाहरू यिनीहरू, यो कालोहरूले जे भन्यो त्यही मान्नु, नफाला कसैले पनि। खोइ कहाँनिर छैन त उनीहरू, आएन त, खोइ कता कता गयो? रातो भालेहरूको नि यहाँ पनि होला केही प्रश्न।
कस्तो नाटक यो बेहुली बेहुली एलेसम्म त बेहुली पनि निकालिसकिन्थ्यो।
अब रातो भालेको कुनै न कुनै होला प्रश्न, केही प्रश्नहरू होइन, किनभने एकतिरको सर्ट भएर फेरि अर्कोतिर, फेरि अर्कोतिरकोबाट लाइभ चलाउनु भएन नि।
राम्रो
त्यसरी यस्तो खालको काम चाहिँ टोटल्ली सबैले बन्द गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। प्लस रातो भालेको भनाइ पनि त्यही हो।
डिस्टर्ब गर्नु के बरु बरु कसैले के गर्छ भने तपाईँहरू हामीहरू मिलेर जाने हो के कुरा त्यो हो नि त।
त्यो चाहिँ यो को रहेछ हौ मेलोडी भन्ने? मुखमा बसेर खानु नि चुप्पा त पङ्क पङ्क गर्दै के गर्नु?
कहाँनिर
सुरज नाइन्टिन मलाई नझार्नु है, मलाई झारेर म पनि झारिदिन्छु नि।
राजदाई भिडियोमा आउनु न भन्दैछ। यो गेस्टमा भएको को चाहिँ मेरो भिडियोमा आएको सबै फेके छ त, देखेनौ? यिनीहरू सबैलाई गेस्टमा भएकोलाई सबैलाई भिडियोमा आउनु भन त, अनि म आउँछु भिडियोमा। यहाँ हेर न, छ त यहाँ कोही अब गेस्टमा आएको मान्छेहरू मलाई ठोक्ने पनि फेकेहरू त हो, गेस्टमा आउनेहरू पनि फेकेहरू नै छ हेर। अनि म पनि भिडियोमा कहाँ आउँछु अनि? तर फेकेहरू भए तापनि सही र गलत छुट्याउने फेकेहरू पनि छ यहाँनिर होइन। भिडियोमा आउने मान्छेहरूले पनि के गरिरहेछ र त्यो? अब गलतलाई कतिले सपोर्ट गरिरहेछ।
मैले तान्दैछु, एकदम इम्पोर्टेन्ट मेसेज छोड्न लागि मलाई मेसेज गरे क्या। मैले तानेको छ तल साथी, के भयो? यो ब्रोडलाई तन्काउनु पर्ने कि के हो र? यो सानो ब्रोडमा चढ्न मिल्ने नमिल्ने हो कि के हो त्यसले?
एकचोटि आऊ भनेपछि आउन त कोही पनि छैन, सबै कुरा भइसक्यो,
तान भन्छ।
के भयो?
आउन हो,
कहाँ के भयो? पठाउनु मिलेन रे?
आउनु केलाई आऊ के, आऊ आऊ पहिला त्यो आऊ त सही, कोही पनि बोल्दैन हो।
होइन, तिनीहरूले चाहिँ उतापट्टि बोर्डमा कुरा गरिरहेको, सुन सुन मेरो सुन, तिनीहरूले बोर्डमा चाहिँ कोही
कालदे तपाईँ के डराएको पाले सेनासँग? आफ्नो कुरा खुल्लो
भाइ तिमीहरू यार के मिल्ने कुरा कि तिम्रो झगडा गर्ने हुन त यार,
नि रन्डीको छोराले पाएको छैन भनेर हामीलाई हालेको त रन्डीको बानहरूको
चाहिने कुरा बोल न यार।
उचाले उचाले त्यहाँबाट बाहिरको मान्छेले बेसी उचालिराखे क्या कालु उता सिधै किन
माचिक्ने भालुको छोरो रन्डीको बान डेडमेन भन्ने
तल जा सबै तिमीहरू
उचालिराख तिनीहरू?
रन्डीको छोरो बेस्याको रगत त माचिक्ने हामीलाई हाप्छ रन्डीको बान, तेरो चिकाइ त हाम्रै हाने हो त रन्डीको छोरो त माच
ड्याडी तल जा, तिमीलाई तल जा। तिमी यहाँ आइजौ भनेपछि आइजौ के,
यो मुजी पाखे डेडम्यान मुजी खाते भरौटेहरू आएर च्याचु च्याचु गरेर बिचमा पहिचान नभएकोहरू।
मुजीको त्यो त डेडमेन भन्ने रन्डीको छोरोको औकात छ माचिक्ने हाम्रो जति रन्डीको बान त मुजी त्यहाँ गएर मुजी यो बस्छ भने म बस्छु त माचिक्ने बुढो सुड्डो मुजी मर्न लागेको रन्डीको बान मुजी ठुलो कुरा गर्छस् त्यहाँ बसेर माचिक्ने गल्ती गर्ने तिमीहरू रन्डीको बानहरू माचिक्ने दुनियाँको चरित्र हत्या गर्ने तिमीहरू माचिक्ने भालुको छोराहरू अनि यहाँ आएर अहिले आएर ठुलो कुरा गरे हुन्छ यो माथि म बस्छु म बस्छु भनेर हुन्छ त माचिक्ने सुरुमा फोटो कुदाउनुभन्दा अगाडि सोध्नु पर्दैन यो कुराहरू रन्डीको छोराहरू माचिक्ने बेस्याको रगतहरू।
नबोल्नु त भाइ। अरूले हो के, अरूले हो के समय अरूले हो कि तिमी एकछिन यार दादा एक अरूले बोलेको कुरामा यहाँनिर हामीले रियाक्सन गर्ने हो त, उनीहरूले सम्बन्धित मान्छेले बोलेकै छैन त यार, बुझ्नु न। समय बाइक तल बस न अनि आऊ के नियो भाइ भन तिमी।
हुन्छ हुन्छ, समय साथी तल बस्थ्यो त, तल बस्थ्यो तिमी।
राज, म तैँले भन्न पठाइस्, हेर म गएँ, के भन्नु भएको छ भन्दाखेरि सुने होला तिमीहरूले, तेरो नाममा झुन्डेर मरिदिन्छु भनेर प्रब्लम भनेको छ।
होइन, उसलाई म तल राखिदिन्छु।
यहाँ बुढो यो माथि कोही बस्नु भएन अरे, 5 जना मात्रै रे, अनि गर्नु पर्यो अरे तेरो नाममा रे हौ।
कसको नाममा झुनेर मर्ने? कसको नाममा? कसको नाम झुनेर मर्ने अरे? मेरो नाममा? रेकर्ड गरेर
अँ भर्खरै भन्नु
तिनीहरूले जे भने त्यही नै मान्ने हो र मागहरू तिनीहरूको।
मर भन् त्यसलाई, मर भन्, मर भन्। म त मासु भात
त्यो मुजिनीलाई म
तैँले भन्नु।
खाएन छु भने त नि।
राम्रो दोरी पठाइदिन्छु, मेल त्यसको एड्रेस पठाऊ भन्छ त्यो मुजिनीलाई
मर भन् मासाले मेरो नानी, मेरो नानी त्यस्तो नाबालिका नानीहरूले चाहिँ के गरेछ त्यो मुला त्यसलाई त्यो मान्छेलाई
म दोरी पठाइदिन्छु राम्रो, अलिक डर।
राजदाई
गएर त्यो किन मेरो यस्तो चरित्र हत्या गर्ने नानीको?
राजदाई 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 बुझ्नु न, के भएको अहिले छोड्नु नि।
मोर भन् त, मोर भन्। म त मासु भात खाएन छ भने थुक्का मुला कुरा गर्छ।
समय भाइ तल बस्थ्यो त, बस्थ्यो त समय भाइ, भाइ समय
मेरो नाममा झुटेर मर नि मलाई बाल मासाले मेरो यत्रो परिवारको चरित्र हत्या गर्दाखेरि चाहिँ मलाई कति पीडा भयो होला। म सुतेको छु।
दाइ एकछिन त्यही भएर त
त्यसको एड्रेस पठाऊ है, त्यसको एड्रेस राम्रो दोरी
मुला
भाउजू, एक भाउजू भाउजू के गरे के मेलोडी?
पठाइदिन्छु त्यो मुजिनीलाई म। को भाउजू?
कालो कसलाई भाउजू भाउजू भन्दैछ कहाँबाट?
यस्तो हो कि राजदाई सुन्नु न, तिनीहरूले मात्र सबै माग राख्ने हो र तिनीहरूले जे भने त्यही नै हुन्छ। यो तिनीहरूको माग राख्नुभन्दा त अगाडि तिनीहरूले यो कुराहरू ननिकालेको भए त भइहाल्थ्यो नि।
चोरको ठुलो स्वर्ग छ साला कुकुरहरू।
गल्ती गर्ने बेलामा आफूहरू गल्ती गर्ने, अनि अहिले माग जति आफूहरूले राखेर हुन्छ। यहाँ आउनुभन्दा अगाडि तिनीहरूको ग्रुप कल हुन पर्यो रे, डेडम्यानसँग ग्रुप कल हुन पर्यो रे, ड्याडिज गर्लको जेबीसँग ग्रुप कल हुन पर्यो रे, सन्देशसँग ग्रुप कल हुन पर्यो रे, काजुवालासँग ग्रुप कल हुन पर्यो रे।
होइन,
यो तिनीहरूको पारा गल्ती गरेको छ त यहाँ आएर सिधै रियलाइज गर्न सक्दैन।
लफडा मेरो भनेको तिनीहरू जतिसुकै मिटिङ सिटिङ जेसुकै त्यो डेडम्यान चाहिँ को हो? त्यो साला रन्डीको छोरा मादर चोत साला यत्रोबाट त्यसको साला तेरो त्यो तेरो के अरे घाँटीमा साला तेरो यत्रो साला मेरो लाडो पोसे जस्तो गरेर अड्केको जस्तो गरेर भ्या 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 गरेर बसेर मादर चोत।
त्यो को रन्डीको छोरो बेस्याको रगत माचिक्ने।
आम्ने सामने आज राज गुरुङसँग फाइटै खेल्छ भने मुला के छ सोसियल मिडियाबाट त्यो नानी।